यो विषय चाहिँ खास त्यस्तो एकदमै सोध्नै पर्ने अथवा के के नै हो जस्तो चाहिँ होइन, यो सामान्य हो। हामी चाहिँ दुवैजना हिरासतमा थियौँ। मेरो असिस्टेन्ट मेरो साथी प्रिन्स, उसले चाहिँ मलाई एक वर्षदेखि असिस्ट गरिरहेछ। म सबै ठाउँमा उसलाई लिएर नै हिँडिरहेको हुन्छु होइन। अब अहिलेको कन्टेस्टमा चाहिँ मलाई अलिकति म आफूलाई सुरक्षित महसुस पनि गर्दिनँ। मेरो चाहिँ पछि लाग्ने, पिछा गर्ने, कहाँ बस्छ के गर्छ भनेर चाहिँ एकदमै म त्यो मान्छेहरू पछि लागिरहेको भएर मैले एज अ फ्रेन्ड एउटा गार्ड होइन चाहिँ मैले उसलाई लिएर हिँड्ने गरेको छु। यसै सन्दर्भमा चाहिँ ऊ पनि मसँग पक्राउ परेको र मेरो कारणले ऊ पनि 17-18 दिन हिरासतमा बस्नु परेकोले चाहिँ मैले यो चाहिँ ऊ मेरो साथी हो, नजिकको साथी हो। अनि म चाहिँ अलिकति डिप्रेस जस्तो टाइपको भएको भएर म डिप्रेसनमै गएँ। अब त्यत्रो 17-18 दिन चाहिँ मैले खाना नखाइकन, 3 दिन त मैले पानी पनि खाइनँ, सुतिनँ। अनि त्यस्तो बेलामा मेरो ब्लड प्रेसर पनि 81 170/130 भयो। त्यो भएको भएर चाहिँ उसलाई मैले अहिले चाहिँ मेरो केयरिङको लागि ऊ मसँगै छ। अनि उसले मलाई चाहिँ केयरिङ गरिरहेको भएर चाहिँ मेरो हेल्थको इस्यु कारणले पनि यो हामीले चाहिँ रमाइलोको लागि भिडियोहरू अपलोड गरेको।
यो तपाईँले भन्नुभएको कुरा ठिक छ, तपाईँले भन्नुभयो यो कुरा सत्य नै होस् होइन, तर तपाईँले जुन हिसाबले सामाजिक सञ्जालमा हाल्नुभएको छ त्यो एउटा त्यहाँ अब तपाईँको एउटा चुम्बनका कुरादेखि लिएरबाट तपाईँलाई हिसाबको त्यो ट्रिट गर्ने कुरादेखि लिएरबाट होइन, त्यो भिडियोमा चाहिँ हामीले त्यो देख्न सकिन्छ। तपाईँले अहिले खास असिस्टेन्टको हिसाबले भन्नुभयो, तपाईँको आफ्नो निजी विषयका कुराकानी हुन्, त्यो खासै मैले तपाईँलाई सोध्न चाहेको चाहिँ होइन। खास चाहिँ के चाहिँ हो भने आम दर्शकहरूले के छ भने मिना ढकालसँग इन्टरभ्यू लिइसकिसकेपछि त्यो सामाजिक सञ्जालमा आएको भिडियोहरूको विषयमा त होइन कम्तीमा नै सोधिदिनुपर्छ। तपाईँको त्यहाँ मैले के देखेको छु भने तपाईँका जति त्यहाँ कमेन्टहरू आइरहेका छन् होइन, जति आइरहेका छन् तपाईँलाई बधाई, कङ्ग्रेचुलेसन लगायतका कतिपय नेगेटिभ कमेन्टहरू पनि आइरहेका छन्। तर तपाईँ जतिको मान्छेले त्यो लेभलको भिडियो त्यहाँ पोस्ट गरिरहँदाखेरि होइन, तपाईँलाई त मैले कसरी हेर्छु भन्दाखेरि सबै युग पार गरिसकेको मान्छे होइन, तपाईँ त बच्चा बालापन सक्नुभएको, एउटा यौवनलाई चाहिँ गरिसक्नु भएको, एउटा गृहस्थी जीवन जिसकिसक्नु भएको मान्छे, अब अहिले आएर तपाईँले त्यो लेभलको त्यो अनुसारको भिडियो गर्दाखेरि तपाईँले त्यहाँ चुम्बनका कुराहरू छन्, ती कुराहरू पोस्ट गरिरहँदाखेरि त तपाईँले अहिले भनेको कुरा त्यो भिडियोसँग ठ्याक्कै म्याच त खाएन नि।
चुम्बन भनेर हामीले त्यस्तो एकदमै अन्तरङ्ग त्यस्तो खालको चुम्बन त गरेको छैनौँ होइन। एज अ फ्रेन्ड अब हामीले निधारमा चुम्बन के को लागि गरिन्छ, के को त्यो बुझ्नु पर्यो, गालामा पनि चुम्बन के को लागि गरिन्छ, सामान्य त्यो बुझ्नु पर्यो होइन। अनि त्यति एकदमै त्यो धेरै डेप्थमा जानुपर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
यस्तो हो म्याम, कस्तो हो भने नि, अब मैले यो फेरि आम दर्शकको कुरा है, मैले तपाईँलाई मेरो कुरा सोधिरहेको छैन।
मैले भनिसकेँ हामी न
फेरि के हो भन्दाखेरि तपाईँले छोराछोरीलाई गर्ने किस बिल्कुलै फरक हो, तपाईँले एउटा फ्रेन्डलाई गर्ने किस बिल्कुलै हो, र तपाईँले त्यो जुन भिडियोमा देखिएको चाहिँ तपाईँले आफ्नो जीवन साथीलाई नै त्यसरी नै तपाईँले ट्रिट गरिरहनु भएको त्यो भिडियोमा देख्न सकिन्छ होइन।
हजुर हजुर
खास चाहिँ त्यहाँ जति तपाईँका फलोवर्सहरू छन्, तपाईँका शुभचिन्तकहरू छन्, तिनीहरूले चाहिँ त्यही तरिकाको भएको ल बधाई छ दिदी होइन, दिदीलाई नयाँ दाम्पत्य जीवनको शुभकामना भनेर पनि त्यो भिडियोमा कति कमेन्टहरू हेर्न सकिन्छ होइन। अनि त्यो भएर खास चाहिँ त्यो भिडियोको विषयमा चाहिँ मैले समग्र तपाईँलाई प्रश्न पार्न चाहिँ के लागेको हो भन्दाखेरि चाहिँ तपाईँले जुन हिसाबले अहिले कुराकानी गरिरहनु भएको छ र आम पब्लिकले बुझ्दाखेरि चाहिँ अलिक फरक तरिकाले बुझिरहेको छ क्या। हो त्यो भएर चाहिँ एकजना तपाईँले असिस्टेन्ट भनिरहँदा मलाई लाग्छ असिस्टेन्टलाई त्यसरी चुम्बन गरिन्छ जस्तो मलाई लाग्दैन होइन।
होइन, मैले भन्न खोजेको ऊ अहिले मलाई असिस्ट गरिरहेछ, अब फ्युचर कसैले देखेको छैन। अब ऊ नै, अब ऊ र म एक अर्कामा चाहिँ एकदमै पुरै समर्पित भावले समर्पण भएर एक अर्कालाई जीवनसाथी नै बनाउँछौँ भने पनि त्यसमा चाहिँ कसैको आपत्ति हुनु पनि भएन, मेरो पनि हुँदैन। त्यो पछिका कुरा हुन् नि त।
हजुर हजुर
अहिले त ऊ मलाई असिस्ट नै गरिरहेछ, ऊ मेरो पिए नै हो, पर्सनल असिस्टेन्ट नै हो। मैले मेरो बुवा आमासँग चाहिँ भेटाउँदा पनि पिए नै भन्नुहुन्छ उहाँले, पर्सनल असिस्टेन्ट नै भनिरहनु भएको हुन्छ। र यो बेलामा चाहिँ उसले मलाई मेरो कारणले, ऊ हिरासतमा बसेको कारणले मलाई पनि ऊप्रति चाहिँ अलिकति के भन्ने त्यो क्लोजनेस होइन, मेरो लागि ऊ कसैको छोरा, मान्छेहरू लभमै अफेयरमै पनि तपाईँ यत्रो यो हत्कण्डा यो दुनियाँदारीमा किन फस्ने भनेर प्रेमीहरू नै टाढा हुने स्थितिमा ऊ त पराईको छोरो, उसलाई मैले राम्ररी चिनेको पनि छैन, उसको घर कहाँ के मलाई थाहा पनि छैन होइन। त्यस्तो कन्डिसनमा उसले मलाई चाहिँ यसरी नजिकबाट चाहिँ केयर गर्छ।
माया गर्छ, रेस्पेक्ट गर्छ भने उसको माया केयरिङलाई मैले पनि रेस्पेक्ट गर्नुपर्छ। त्यो भविष्यका कुरा के हुन्छ, मैले बिहे गर्छु कि गर्दिनँ होइन, हामी अब रिलेसनमा मात्रै भइरहेको छौँ कि अब एज अ फ्रेन्ड मात्रै भइरहेको छौँ कि, त्यो पछिका कुरा त्यो धेरै यो कुरालाई यस्तो धेरै लिनु पनि पर्दैन। फेरि मैले सामाजिक सञ्जाललाई चाहिँ अलिकति म ठट्यौली रमाइलो पाराले नै मैले गइरहेको हुन्छु। अनि फेरि अडियन्स हाम्रो भ्युवर्सहरू पनि दर्शकहरू पनि कस्तो हुनुहुन्छ भने लोग्ने मान्छेले जे गर्दा पनि सही, महिलाले जे गर्दा पनि गलत। अनि ल नि त मलाई इरिटेट बनाउँछ भने म पनि इरिटेट ऊ गराइदिउँ न होइन, जेलस भइरहोस् न। कति कस्तो कस्तो मान्छे रहेछ सामाजिक सञ्जालमा, हामीले प्रश्न पनि हुनुपर्छ कि सामाजिक सञ्जाल चलाउने मान्छेहरूको दिमाग कति रहेछ, कति पोजिटिभ कति नेगेटिभ, कसले कसलाई कसरी के कुन तरिकाले लिन्छ। अब म यति 17-18 दिन चाहिँ म आफूले मलाई निर्दोष भन्छु, म निर्दोष मान्छेलाई प्रहरीले पनि यति अन्याय गरेर चाहिँ के किन एकदमै अपराधीलाई जस्तो गरेर 17-18 दिनसम्म हिरासतमा राखिराख्दाखेरि चाहिँ मलाई पनि त रिलिफ हुनुपर्छ, रिफ्रेस हुनुपर्छ होइन। कसले आएर नजिकबाट मलाई चाहिँ सुमसुम्याउने, माया गर्ने, केयर गर्ने को छ त? मेरो कोही पनि छैन नि त। उही नजिक आयो, हामीले भिडियो बनायो, यसमा त्यस्तो ठुलो इस्यु लिनुपर्छ जस्तो लाग्दैन कि मलाई।
होइन, मैले त्यस्तो खासै तपाईँ यस्तो हो, तपाईँलाई यो ठुलो इस्यु बनाउन खोजिएको पनि होइन, यो नर्मल कुरा हो। तपाईँ जुन हिसाबले लिइरहनु भएको छ नि, तपाईँले।
मेरो लागि त एकदमै नर्मल हो।